हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, ज्वजलपा। सधैँ चाहिँ नयाँ डे नयाँ बिहानीसँग न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ सिधै काठमाडौँबाट आइसकेको छु साथीहरू। अब चाहिँ म साथीहरू, आज चाहिँ मेरो फ्लाइट छ। अब चाहिँ म एयरपोर्ट जानु लागेको। अब एयरपोर्ट गएर आज चाहिँ मेरो 10:05को फ्लाइट छ। अनि ट्याक्सी आइसकिसकेको छ। अनि भाइले लिएर आउँदै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ लागेको म चाहिँ अब यहाँ बिदाबारी गरेर अनि जाने हामी चाहिँ।
हिँड्ने बेलामा उयो गर्नु त हौ, अनि रुनु अचम्मै।
रुनु हुँदैन। ले त थिचेन पो रहेछ त। ल साथीहरू, म चाहिँ विदेश जाने। यहाँ चाहिँ मेरो बुढी एयरपोर्टसम्म छोड्न जाने, दिदी पनि जानुहुन्छ। अनि म चाहिँ रेडी भइसकिसकेँ। अब भाइ मेरो साथी हुनुहुन्थ्यो, भाइ पनि अनि साथी पनि, अनि भाइहरू लिएर अनि पुऱ्याइदिने अरे। अनि
म चाहिँ किन लाउनु नि अनि? तिनचोटि खानुपर्छ ल।
राम्रो मलाई चाहिँ किन खुवाउनु?
जोडी हो नि त अनि।
अनि अब यहाँ चाहिँ दही खुवाउने कार्यक्रम सम्पन्न भइसकेको छ। ल साथीहरू, मेरो चाहिँ लगेज यहाँ छ, ब्याग यहाँ छ। अनि अब हिँडेको साथीहरू।
ए, उसले उता राखेको टिका त लगाइदिन चाहिँ, त्यो त लगाइदिएछ।
किन लाउनु?
होइन, उताबाट निकालेँ त मैले।
लगाइदिने।
हात खाली गर्नु हुँदैन।
ए हुन्छ।
होइन, त्यत्तिकै टिका लाउनु हुँदैन नि त। लिनु न हातको उयो सब।
यो पनि फेरि राख्नु पर्यो, मम्मीले दिएको नि त।
दाजुले पो टिका लगाइदिएर पैसा पर्दैन, राख न राख, यो मैले दिएको त राख न भन्नुहुन्छ। ए भगवान्, टिका लगाएर शोभा भयो भन्छु, मान्नुहुन्न।
भेना नि।
अँ, राख कि राख, मैले दिएको पैसा हो। हिँड्ने बेलामा पनि गाली खाएर हिँड्ने।
ल साथीहरू, फाइनली मेरो बुढी त विदेश जाँदा रुँदैन हौ, के भएको भएको? अरूको त उहाँ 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 गर्दै रुन्छ।
किन रुनु त?
अँगालो मार्छ, मेरो त अँगालो पनि मार्दैन, रुँदैन पनि। ल साथीहरू, अब म चाहिँ लागेको साथीहरू, अब यस्तै छ होइन।
मेरो यहाँ
ल साथीहरू, ल साथीहरू, अब यस्तै हो। अब के गर्नु, जन्मभूमि छोडेर कर्मभूमितिर लागिँदैछ। अब भोटसोट पनि यस्तै भयो। अब भोटले खानु नदिने रहेछ त नोटले खानु दिने रहेछ, कमाउनु पऱ्यो। अब जाने, घर बनाउनु पर्ने छ। सपना ठुलो छ साथीहरू। रहरै रहरको जिन्दगी, बाध्यतै बाध्यतामा परे पनि अब यस्तै हो, सपनाको सहर जानै पर्यो। फाइनल साथीहरू, म चाहिँ एयरपोर्ट आइपुगिसकेको छु। मलाई चाहिँ भाइले एयरपोर्ट ल्याइदिनु भएको।
अब 5-6 वर्षपछि भेट हुन्छ।
यहाँ मेरो बुढी अनि दिदी। अब हामी चाहिँ भाइले 5 मिनट भन्नुभएको थियो, 5 मिनटमा ठ्याक्कै एयरपोर्ट ल्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
मिस्टेक नै छैन।
अब चाहिँ हामी चाहिँ फोटो खिच्नुपर्छ होला हौ। जाऊँ नानी। यहाँ चाहिँ हाम्रो बोर्डिङ पास भइरहेछ। हामी चाहिँ यहाँदेखि लगेजिङ गरिसक्यो। मेरो लगेज चाहिँ उतै छ। अब यहाँ लगेज त्यहाँ गइसकेपछि मात्रै जानु भनेको छ, तर लगेज सर्दै सर्दैन। अनि हामी चाहिँ यहाँ बसेर लगेज हेरिरहेछौँ हाम्रो। हामी चाहिँ सबै हिमालय एयरलाइन्सको हो। अनि हामीले बोर्डिङ पास लिएर यहाँ बसिरहेछौँ। हाम्रो लगेज चाहिँ जान लागेको छ।
चाहिँ बोर्डिङ पास भइसकेर अब यहाँनिर चेक जाँच कक्ष पनि भइसकिसक्यो। अब चाहिँ हिँड्दैछौँ हामी। अब यहाँनिर भाइहरू हुनुहुँदो रहेछ हिरो मार्केटको। अनि अब यहाँदेखि चाहिँ क्यामेरा बन्द गरेको छ। अब म चाहिँ साथीहरू अब प्लेनमाथि नै तपाईँहरूलाई उयो गर्छु, भेट्छु। फाइनली साथीहरू, म चाहिँ अब यहाँ वेटिङ रुममा आएर बसिरहेको छु। यहाँ मेरो चाहिँ चेक इन भइसकिसक्यो। अनि मेरो टिकट चाहिँ किरण, उहाँबाट किरण दाइले गरिदिनु भएको थियो मलेसियाबाट। दाइलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ अब उड्न लागेको। अब मेरो चाहिँ 10:15को फ्लाइट छ, अझै 2 घन्टा टाइम छ। अब 2 घन्टा टाइम छ, अब यहाँ बस्ने हल्का एकछिन जाने हो। अनि मान्छेहरूले अब भित्र पुलिसहरूले कति वर्ष भन्नु, 12 वर्ष भयो, यी भिसा त्यहाँ छ भन्दाखेरि अब सक हुन्छ क्या मान्छेहरू। ल ल, अब यस्तै छ साथीहरू। अब सिधै अब मलेसियाबाट भेटौँला होइन। अब यहाँ चाहिँ यस्तै हो। यहाँ चाहिँ अब मैले धेरै उयो गरिनँ। यहाँ चाहिँ चेकिङ हुँदैछ। त्यहाँ हिमालय एयरलाइन्सको 10:15 हिमालय। अब चाहिँ हाम्रो बोर्डिङ पास भएर नि भित्र छिरेँ। अब चाहिँ प्लेनमा चढ्ने बेला हुन आँट्यो। अब यहाँ चाहिँ लाइन लागिरहेछ, अब जाने बेला भयो। यो चाहिँ गेट नम्बर 6।
To Kuala Lumpur, passengers are
हाम्रो चाहिँ गेट नम्बर 6बाट चेक इन हुँदैछ।
Gate number 6. Thank you.
Passport.
कृपया ध्यान दिनुहोला, एयर इन्डियाको उडान AI 214बाट दिल्ली जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 3बाट विमानतर्फ प्रस्थान गर्नुहोला।
चाहिँ अब बोर्डिङ पास गरेर बसमा प्लेनसम्मको यात्रा सुरु भयो। त्यस पछाडि प्लेनबाट अनि मलेसियाको यात्रा सुरु हुन्छ।
सेक्युरिटी हो। र चाहिँ अब जस्तै इलिगल हुन्छ नि, उसको नाम र थर चेन्ज हुन्छ, उसको फोटो त्यही हुन्छ, जुन अब पत्रिका हुन्छ नि, मलाई एकजना ताने बराबर 200-300 रुपियाँ दिइहाल्छ।
फाइनली अब गाडी चाहिँ आइसकिसक्यो। यो चाहिँ प्लेन यही हो हाम्रो। यहाँबाट अगाडि अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट। अब बाई बाई नेपाल, होइन? अब हामी जाने त जाने भइगयो, अब बस्नेले दाइ भोट चाहिँ राम्रोसँग हाल्नु है।
जानु, जानु, जानु।
बस्नेले भोट चाहिँ राम्रोसँग हाल्नु। फाइनली साथीहरू, we are checking in Malaysia, Himalaya Airlines, Nepal to KTM to Kuala Lumpur. So हामी चाहिँ साथीहरू बसिसकेका छौँ। अनि यहाँ चाहिँ अब तपाईँलाई थाहा छ मोबाइल खिच्न दिँदैन भनेर, अनि र पनि मैले हल्का खिचिदिएको। र साथीहरू, अब हामी चाहिँ सिधै मलेसियामा गएर भेट्छौँ, अब मलेसिया एयरपोर्टमा। अनि त्यहाँदेखि मेरो चाहिँ बेलुका 5:45, 5:15को छ। अनि चेकिङ गर्दा ओर्दा त्यहाँ ट्याक्सी आउँछ, ट्याक्सीलाई मैले भनिरहेको छु त्यहीँ। अनि त्यस पछाडि अब मैले काम गर्ने ठाउँ चाहिँ माथि ग्यान्टिङ हाइल्यान्ड हो, त्यही भएर अब ल साथीहरू, अब यस्तै छ। अब लागि अब भोट छोडेर नोटतिर। हामीलाई चाहिँ अब यहाँनिर पानीको व्यवस्था हुँदैछ, खाना। फाइनली साथीहरू, अब चाहिँ हामी तल ओर्लिन लागेको। अब चाहिँ प्लेन ल्यान्डिङ हुन आँट्यो। अब चाहिँ अहिले 4:30 भयो। अब चाहिँ सेतो छ। चिसो छ। दुईजना भाइहरू हुनुहुन्छ।
सँगै आउनु भएको। अनि भाइहरूको चाहिँ हिरो कम्पनी अरे। भाइहरू चाहिँ अब त्यहाँ एजेन्ट आउँछ लिनलाई, जानुहुन्छ। म चाहिँ ट्याक्सी आउँछ, म चाहिँ अनि माथि जान्छु। मेरो चाहिँ काम गर्ने ठाउँ ग्यान्टिङ हाइल्यान्ड हो। फाइनली यहाँ चाहिँ अब लगेज आउने ठाउँ भयो। छैन ला, मेरो त यो हो लगेज। मेरो लगेज चाहिँ आइसकिसक्यो साथीहरू, यहाँ छ। म चाहिँ अब यहाँ बाहिर आइसकेर लगेज यहाँ राखेर यहाँ ट्याक्सी रुङ्दैछु। ट्याक्सी चाहिँ आउँदैछ, कहाँ आइपुग्यो थाहा छैन। ट्याक्सी चाहिँ फाइनली आइपुग्न आँट्यो, आइपुग्न आँट्यो भन्दैछ। फाइनली आइपुग्यो। अब म चाहिँ चढेर जान्छु काम गर्ने ठाउँमा। फाइनली साथीहरू, हामी चाहिँ अब गाडीमा आइसकेको छौँ। हाई।
Hai. Cepat 5 minit.
अब गाना। हाम्रो देशमा सुरुङ भनेर देखाएको चाहिँ यहाँ चाहिँ कुद्नै पाइन्छ। सुरुङ यस्तो छ। गाडी पस्यो, निक्ल्यो। अब फाइनली साथीहरू, म चाहिँ अब ग्यान्टिङ हाइल्यान्ड माथि काम गर्ने ठाउँ आइपुग्न पुग्न आँटेँ अब चाहिँ। यस्तो छ बाटो। ओ तेरी। घुम्ने, यतै घुम्ने, उतै घुम्ने। फेरि टर्निङ। इलाम गए जस्तै हो यहाँ त। गाडी चढेको कति, 6 बजे चढेको, 8:30 भइसक्यो, पुगिँदैन। अब 9:30 बजे चाहिँ पुगिन्छ होला। अब सोच्नु नि, 120को स्पिडले अनि 3 घन्टामा कति कुद्छ गाडी। यो चाहिँ दातो पम्प यहाँ, यो चाहिँ मलेसियाको सबैभन्दा धनी मान्छे बितेको राखेको ठाउँ क्या। त्यो चाहिँ त्यहाँ एकदम पर्सनल चाहिँ ग्यान्टिङ हाइल्यान्ड। अब म चाहिँ रुम आइपुग्न आँट्यो। अब यहाँदेखि मेरो रुम आइपुग्छ। यहाँदेखि टर्निङ गरेपछि मेरो रुम आउँछ। कस्तो बाटो हेर्नु। फाइनली साथीहरू, म चाहिँ अब आइपुग्यो। यो बोर्डबाट चाहिँ यस्तो आएपछि ठ्याक्क मेरो रुम चाहिँ आइपुग्यो साथीहरू। फाइनली म चाहिँ यहाँ आइपुगेँ। बाहुन बाजे यहाँ पैसा बोकेर पर्खिरहेछ।
होला नि। Mau bayar berapa?
Iya, saya kira.
Hello साथीहरू, म चाहिँ अब हिजो आएर लास्टै थाकेको थिएँ। एयरपोर्टबाट हिँड्दाखेरि 8:30 9 बजीतिर, 6 बजी गाडी चढेको, 9 बजीतिर आएँ। अनि खानासाना पकाइयो, अनि एकछिन काम गर्ने अब दोकानमा गएर सहयोग गरेँ। अनि भाइहरूलाई लिएर खानासाना खाएर सुतेँ। अनि त्यस पछाडि अब म चाहिँ भर्खर उठेको, भर्खर उठेर भ्लग इन गर्न आँटेको, गर्न लाग्यो। अब फेरि नयाँ, अब फेरि अब यस्तै हो, कामहरू गर्नु पर्यो। आजदेखि काम सुरु हुन्छ। अनि अब भोलि फेरि नयाँ बिहानीसँग न्यू डेली भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। अब भोलि चाहिँ मेरो कामहरू कस्तो छ के छ भनेर भ्लगहरू आउँछ होइन। काम चाहिँ बबालै छ होइन। अनि यस्तै छ, अब के गर्नु, अब देश छोडेर आइयो परिवेशमा। अनि अब के गर्नु, भोटको खोजीले भएन, नोटको खोजीमा हिँड्यो, भोट छोडेर नोटको खोजीमा हिँडिहाल्यो। अब काम गर्नुपर्छ भोलिदेखि चाहिँ। ल साथीहरू, अब मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियोलाई लाइक गर्नुहोला, माया गरिदिनु होला भन्दै अब फेरि अब बिदा चाहन्छु साथीहरू, बाई बाई।